Hello friends, welcome to Empirical Knowledge. सधैँ चाहिँ आज पनि एउटा नयाँ टपिकमा भिडियो लिएर म हजुरहरूको साथी सौगात भण्डारी उपस्थित भइसकेको छु र आजको भिडियो नयाँ रहनेछ हजुरहरू समक्ष र टपिक रहेको छ रिसर्च मेथोडोलोजी। यो चाहिँ हामीले पढ्नुपर्ने एउटा बुक रहेको छ बिएससी थर्ड इयरमा र बिएससी थर्ड इयरको सबै कम्बिनेसनका विद्यार्थीहरूले यो अनिवार्य रूपमा पढ्नुपर्ने हुन्छ रिसर्च मेथोडोलोजी। जसरी हामीले बिएससी फर्स्ट इयरमा इङ्ग्लिस पढेका थियौँ, कम्पलसरी साइन्टिफिक कम्युनिकेसन। त्यसै गरी सेकेन्ड इयरमा हामीले पढेका थियौँ एप्लाइड स्ट्याटिस्टिक्स, हरेक कम्बिनेसनकाले पढ्नै पर्ने सब्जेक्ट थियो र यो पनि वान अफ the subject जुन चाहिँ सबै कम्बिनेसनका विद्यार्थीहरूले पढ्नै पर्ने सब्जेक्ट रहेको छ। र आजको भिडियोमा हामी रिसर्च मेथोडोलोजीको सिम्पल इन्ट्रोडक्सन हेर्नेछौँ र यसमा कस्ता कस्ता कन्टेन्टहरू रहेका छन् त्यो हामी हेर्नेछौँ र कुन कुन कन्टेन्टबाट कति कति क्रेडिट आवरमा हामी पढ्नेछौँ, फुल मार्क्स, पास मार्क्स र क्वेसन कस्तो खालको प्याटर्नको आउँछ भनेर आज हामी सिम्पली यो भिडियोको मार्फत जान्नेछौँ। आउनुहोस् आजको भिडियोलाई सुरु गर्नु र भिडियो सुरु गर्नुभन्दा अगाडि कृपया च्यानललाई लाइक गर्नुहोस् र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै सम्पूर्ण साथीहरूमा भिडियोलाई सेयर पनि गरिदिनु होला। सबैभन्दा हेरौँ रिसर्च मेथोडोलोजी। रिसर्च मेथोडोलोजी एउटा यस्तो सब्जेक्ट हो जसमा हामी सिम्पल रिसर्चको बारेमा पढ्ने गर्दछौँ र रिसर्च के हो, कसरी गरिन्छ, डाटाहरू कसरी कलेक्ट गरिन्छ, त्यस पछाडि स्याम्पलिङका कुराहरू भए, विभिन्न कुराहरू रहेका छन् जुन चाहिँ हामी रिसर्च मेथोडोलोजीमा अध्ययन गर्छौँ। यसमा थ्योरी प्लस हामीलाई एक्जाममा न्युमेरिकल पनि सोधिन्छ, त्यसैले यो चाहिँ एकदमै इम्पोर्टेन्ट सब्जेक्ट रहेको छ, स्कोरिङ सब्जेक्ट पनि रहेको छ र यसको फुल मार्क्स रहेको छ 100 र पास मार्क्स रहेको छ 35। टोटल 100 मार्क्सको क्वेसन हामीलाई एक्जाममा सोधिन्छ र पास मार्क्स रहेको छ 35। र सब्जेक्टको कोडको कुरा गर्ने हो भने रिसर्च मेथोडोलोजीको कोड रहेको छ 305। र अब हामी यसका सातवटा युनिटहरू छन्, सातवटा च्याप्टर छन्। त्यो सातवटा युनिटमा के के रहेका छन् भनेर एकचोटि सरल हेर्नेछौँ, त्यसको नाम, त्यसको क्रेडिट our हेर्नेछौँ र त्यहाँबाट क्वेसन आउँछ कि आउँदैन, आउँछ भने कति आउँछ, कस्तो आउँछ भनेर हामी डिस्कस गर्दै जानेछौँ। सबैभन्दा पहिला छ युनिट 1मा इन्ट्रोडक्सन टु रिसर्च। यसमा हामी रिसर्च को बारेमा जान्नेछौँ, रिसर्च के हो त्यसको बारेमा विस्तृत रूपमा यो च्याप्टरमा लेखिएको छ, जुन चाहिँ पहिलो युनिट रहेको छ इन्ट्रोडक्सन टु रिसर्च। यसको क्रेडिट our रहेको छ 15 र यसबाट प्रोभाबेबल एउटा क्वेसन चाहिँ कम्पलसरी नै सोध्छ, एउटा एउटा चाहिँ सबैबाट सोध्छ र जुनको यो क्रेडिट our अलिक बढी बढी भएकोबाट चाहिँ दुईवटा दुईवटा आउने प्रोभाबिलिटी पनि हुन्छ। र सेकेन्ड युनिट रहेको छ सम रिसर्च मेथड्स। रिसर्च हामीले कस्तो कस्तो प्रोसेसबाट गर्न सक्छौँ, कसरी गर्न सक्छौँ त्यो यो च्याप्टरमा रहेको छ। त्यसै गरी युनिट थर्ड रहेको छ data and methods of data collection भन्ने रहेको छ र डेटा हामी कसरी कलेक्ट गर्छौँ, डेटाको बारेमा इन्ट्रोडक्सनहरू यो च्याप्टरमा रहेको छ युनिट थर्डमा, जसको क्रेडिट our रहेको छ 20। त्यसै गरी युनिट फोरमा रहेको छ स्याम्पलिङ। यसमा चाहिँ हामी स्याम्पलिङको बारेमा डिटेलमा पढ्नेछौँ र यसको क्रेडिट our रहेको छ 10। यसबाट पनि एउटा क्वेसन सोध्ने गरिन्छ। त्यसै गरी फिफ्थ युनिट रहेको छ डेटा एनालाइसिस एन्ड सिन्थेसिस। यसमा चाहिँ हामी डेटाको एनालाइसिसको प्रोसेस कसरी हामी एनालाइज गर्न सक्छौँ, कसरी त्यसलाई सिन्थेसाइज गर्न सक्छौँ भनेर युनिट फाइभमा हामी लर्न गर्नेछौँ। यसको क्रेडिट our रहेको छ 20 र यसबाट पनि क्वेसन सोध्छ एक्जाममा। र युनिट 6 रहेको छ मेजरमेन्ट एन्ड स्केलिङ। यसमा चाहिँ हामी मेजरमेन्टको बारेमा विस्तृत रूपले छलफल गर्नेछौँ, साथै स्केलिङको बारेमा पनि छलफल गर्नेछौँ। यो रहेको छ युनिट 6, यसको पनि क्रेडिट our रहेको छ 20। र लास्ट युनिट रहेको छ seventh, task of writing in research भनेको छ। यसमा चाहिँ राइटिङको बारेमा, रिसर्चमा राइटिङको टास्क चाहिँ कसरी हामी गर्न सक्छौँ, कसरी राइटिङ गर्ने हो रिसर्चमा भनेर चाहिँ त्यसमा यो च्याप्टरले बताएको छ। र यो च्याप्टर सबैभन्दा लामो च्याप्टर पनि रहेको छ, सबैभन्दा important chapter in the point of examination भ्यूबाट।
नाम चाहिँ रहेको छ task of writing in research भन्ने। यसको क्रेडिट our रहेको छ 25। र हजुरहरूलाई बताउँ, यसबाट दुईटा क्वेसन कम्पलसरीली सोध्छ, दुईटा क्वेसन कम्पलसरीली सोध्छ यो लास्ट च्याप्टरबाट, किनकि लामो रहेको छ र यसमा धेरै कुराहरू छन् हामीले पढ्नुपर्ने। योबाट दुईटा क्वेसन कम्पलसरी सोध्छ र अरूबाट एउटा एउटा चाहिँ अनिवार्य सोध्छ, त्यसपछि अरू जहाँबाट पनि सोध्न सक्छ। र म हजुरहरूलाई क्वेसन प्याटर्न बताउन चाहेँ, एक्जाममा कस्तो खालको क्वेसन प्याटर्नबाट हामीलाई क्वेसन सोध्दछ। हामीलाई एक्जाममा सोध्छ जम्मा 12वटा क्वेसन, 12वटा क्वेसन हुन्छ, 10-10 मार्क्सको हुन्छ सबै, र हामीले पनि गर्नुपर्ने हुन्छ जम्मा 10वटा, किनकि हाम्रो फुल मार्क्स रहेको छ 100, पास मार्क्स रहेको छ 35। त्यही भएर 100 फुल मार्क्स एटेम्प गर्नको लागि हामीले 10वटा क्वेसन एटेम्प गऱ्यो भने पुग्छ। 10वटा 10-10 मार्क्सको क्वेसन एटेम्प गऱ्यो भने हाम्रो 100को एटेम्प हुन्छ। र 12वटा क्वेसन सोधिएको हुन्छ, 12वटा मध्ये कुनै 10वटा हामी गर्न सक्छौँ। र त्यो 10वटा मैले अघि भनिहालेँ, यो अन्तिम च्याप्टरबाट दुईवटा कम्पलसरी सोध्छ र बाँकी अरूबाट सोध्दछ। माथिको 6वटा भइहाल्यो, अनि 7 आठवटा, अनि दुईवटा चाहिँ यो जुन क्रेडिट our जुन जुन बढी छ त्योबाट सोध्ने चान्स बढी हुन्छ र सोध्न चाहिँ अरूबाट पनि सोध्न सक्छ, त्यस्तो नसोध्ने भन्ने कुरा छैन। यो त भयो अब क्वेसनको प्याटर्न। फेरि म एकचोटि भने 12वटा क्वेसन हामीलाई सोधिन्छ, 12वटा क्वेसनमा हामीले 10वटा गर्नुपर्ने हुन्छ। 10वटा गऱ्यो भने each question carries 10 marks, so we have to do only 10 of them. Total हुन्छ हाम्रो 100 मार्क्स। र अब अर्को एउटा कुरा म हजुरहरूलाई जानकारी गराउन चाहेँ, यो जुन हामीसँग तिनवटा च्याप्टर छ, च्याप्टर 4 स्याम्पलिङ भयो, डेटा एनालाइसिस एन्ड सिन्थेसिस भयो, त्यसै गरी मेजरमेन्ट एन्ड स्केलिङ भयो। योबाट चाहिँ हामीलाई न्युमेरिकल पनि सोध्ने गर्दछ, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट च्याप्टर रहेको छ। न्युमेरिकलबाट हामीले राम्रो स्कोर गर्न सक्छौँ। र फेरि भने 4, 5, 6 युनिटबाट चाहिँ हामीलाई न्युमेरिकल पनि सोध्ने गर्दछ। एकचोटि फेरि सर हेरौँ, रिसर्च मेथोडोलोजी, हामी रिसर्चको बारेमा डिटेलमा पढ्छौँ। फुल मार्क्स 100, पास मार्क्स रहेको छ 35। यो चाहिँ हरेक कम्बिनेसनका लागि कम्पलसरी पढ्नै पर्ने सब्जेक्ट रहेको छ। र यसको 7वटा युनिट रहेका छन्। 7वटा मध्ये लास्ट युनिटबाट दुईवटा क्वेसन कम्पलसरी, किनकि यसको क्रेडिट our पनि धेरै छ, यहाँभित्र पढ्ने पर्ने कुराहरू पनि एकदमै धेरै छन्। Task of writing in research भन्ने नाम रहेको छ र क्रेडिट our मैले यहाँ लेखिदिएको छु। यो खासै इम्पोर्टेन्ट त छैन क्रेडिट our त, त्यही पनि मैले क्वेसन प्याटर्न पनि भन्दै हजुरहरूलाई 12वटा क्वेसन हामीलाई सोधिन्छ एक्जाममा। 12वटा मध्ये हामीले 10वटा गर्नुपर्ने हुन्छ। Each question carries 10 marks. यो त थियो साथीहरू a simple review in the research methodology. हजुरलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, साथै सम्पूर्णमा सेयर गर्नुहोस्। आगामी दिनहरूमा हामी यो टपिकहरूमा पनि भिडियो निकाल्ने जमर्को गर्नेछौँ। आजका लागि यति नै। Thank you.